Title sponsor Pathshala School, New Baneshwar, Kathmandu. Sponsored by ACCA, Think Ahead. Powered by Himalayan White House IB World School, Tinkune, Kathmandu. In association with ADU Sanjal and ADUparty.com. Supported by Certified College of Accountancy, Thapagaun, New Baneshwar, Kathmandu.
नमस्कार दर्शकवृन्द, कार्यक्रम सार्थक शिक्षामा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, हामीले सार्थक शिक्षामा शिक्षाका विविध आयामहरूको विषयमा कुराकानी गर्दै आइरहेका छौँ। आज हामीले विशुद्ध शिक्षण पेसा र शिक्षकका बारेमा कुराकानी गर्दैछौँ। शिक्षक को हो त? शिक्षकको मुलुक बनाउन कस्तो खालको भूमिका रहेको हुन्छ र कस्ता कस्ता विद्यार्थीलाई शिक्षकले पढाउनुपर्छ भन्ने सन्दर्भमा आज हामी कुराकानी गर्नेछौँ। र आज हुनुहुन्छ लक्ष्मी प्रसाद ढकाल, जो भीएस निकेतन एउटा निजी विद्यालयमा 28 वर्षदेखि अविच्छिन्न रूपले कार्यरत हुनुहुन्छ। हामी विशुद्ध शिक्षकका सन्दर्भमा कुराकानी गर्नेछौँ। सरलाई धेरै धेरै स्वागत छ।
धन्यवाद सर।
अनि आज हामीले एकजना शिक्षक, यहाँ कुनै नेता होइन, कुनै पोलिसी मेकर होइन, विशुद्ध एउटा शिक्षकका बारेमा कुराकानी गर्न सरलाई हामीले आमन्त्रण गरेका छौँ।
हजुर, होइन होइन, आभारी छु सर।
अब सर, यो शिक्षण पेसामा कसरी आकर्षित हुनुभयो, यहीँबाट कुरा सुरु गरौँ।
शिक्षण पेसा मेरो जीवनको तेस्रो अङ्गमा पर्ने, मेरो विचारका तेस्रो पक्षमा पर्ने चाहिँ पेसा थियो। मैले जीवनमा प्रहरी भएर, भन्नुको अर्थ मैले 2052 सालमा इन्सपेक्टरमा पनि म अन्तर्वार्तामा फेल खाएको मान्छे पास गरेपछि, र प्रहरी सेवाबाट मेरो राष्ट्रलाई सेवा गर्ने एउटा सोच थियो, त्यो भएन, किनकि जिन्दगी त सोचे जस्तो छैन।
ब्याचलर पास गरेपछि।
त्यसपछि मेरो सोच लोकसेवा पास गरेर कर्मचारी तन्त्रमा एउटा दक्ष कर्मचारीको रूपमा परिचित हुने मेरो एउटा इच्छा थियो। मैले 11 ठाउँ लोकसेवा लिखित पास गरेँ, तर 11 ठाउँ अन्तर्वार्तामा फेल भएँ। यो सुनाउँदा पनि एउटा लोककथा जस्तै लाग्ने अवस्था छ।
11 पटक अन्तर्वार्तामा।
11 पटक अन्तर्वार्तामा चाहिँ म फालिएँ, लिखितमा फेरि सधैँ पास हुने मान्छे। अब मेरो विकल्पमा एउटा सोच आयो, अब म असल शिक्षक बन्छु। अब मेरो विकल्प त दुईवटा सिद्धिसक्यो। अनि मैले तेस्रो विकल्पमा आएँ, अब म असल शिक्षक बन्छु। र शिक्षक बन्ने क्रममा म संस्थागत विद्यालयमा आइपुगेँ, मास्टर डिग्री पढ्ने क्रममा टिचिङ प्र्याक्टिसमा बीएस निकेतन स्कुलमा। जब विद्यार्थीलाई मैले पढाएँ, पढाइसकेपछि म त्यति बेला लिनेन थिएँ, पातलो थिएँ नि, एकदमै पत्याउँदैन थियो मलाई। तर मेरो शिक्षण पद्धति, शिक्षण कलालाई विद्यार्थीले बहुत रुचाउँथे। त्यसैले ती विद्यार्थी मेरा लागि चाहिँ जनार्दन हुन पुगे क्या, एक किसिमले दाता जस्ता भइदिए।
दाता।
र पढाउँदा पढाउँदै अब म शिक्षक पेसाभन्दा अन्त गएर म कुनै काम गर्न सक्दिनँ जस्तो अनुभूति मलाई अहिले भइरहेको छ सर।
अनि अब यो लामो समय यहाँले शिक्षण पेसा गर्नुभयो होइन?
हजुर
अब एउटा निजी विद्यालयमै पढाएर मैले मेरो जीवन पुरै यापन गर्छु भन्ने खालको सोच राख्नु त्यो आफैमा एउटा गर्वको कुरा पनि हो होइन, अलिक पृथक धारणा पनि हो होइन, किनभने निजी संस्थाप्रति मान्छेको त्यति बढी विश्वास पनि हुँदैन होइन।
हजुर, गर्वको कुरो हो। हजुर, हो हो, हुँदैन
अब यहाँको यो शिक्षण 28 वर्षको यो लामो समयलाई सम्झँदा गौरव गर्न लायक कुराहरू के छन् यहाँ?
सम्झँदा छन् सर। पहिलो कुरो, शिक्षण पेसा मेरा लागि फेरि फापसिद्ध भइदियो क्या। मैले बोल्दाखेरि क्लासमा विद्यार्थी ताली बजाउँछन् क्या। यो सबै क्लासमा नहुनु पनि सक्छ। मैले कहिलेकाहीँ पढाउँदै गर्ने क्रममा मैले कक्षालाई नै अनकन्ट्रोल गर्न पनि पुग्छु क्या। जोसिँदै गर्दाखेरि विद्यार्थी त्यति रोचक हुन्छ, त्यति त उनीहरू चाहिँ आकर्षित हुन्छन्, मसँग ताली पड्काइदिन्छन्, अर्को क्लासलाई डिस्टर्ब हुन्छ। हेर्नुहोस् है, अब यो भएकाले चाहिँ म 28 वर्षदेखि भीएस निकेतन संस्था आफैमा एउटा वटवृक्ष जस्तो छ क्या। यो सानातिना हुरी बतासले नहल्लाउने 70 साल जस्तो भएर खडा छ क्या।
70 साल जस्तो।
एउटै खालको इतिहास छ। मैले 28 वर्षदेखि पढाएँ, तर उसको इतिहास त 43-44 वर्ष कति हुन लागिसक्यो, तर यसको इतिहास कहिले पनि, यसको साख कहिले पनि गिरेकै छैन। अनि पढाउँदै जाँदाखेरि हामी संस्थापक र शिक्षक बिचमा पनि एउटा पारिवारिक रिलेसन जस्तो पनि भइदियो, माया मोह त पाइयो क्या। नभए एउटा टिचरले एउटा बोर्डिङ स्कुलमा, एउटा संस्थागत स्कुलमा 28 वर्ष टिक्नै सक्दैन नि।
अरू पनि छन् लामो समय काम गर्ने,
अरू पनि छन्, 33 वर्षका छन्, 40 वर्षका छन्, 43 वर्षका छन्, त्यहाँ हेर्नुहोस् जीवन त्यहीँ बिताएका छन् त।
जीवनै त्यहीँ बिताउने।
त्यसैले एउटा संस्थाले दिने एउटा जुन माया छ आफ्ना कर्मचारीहरूलाई, शिक्षक साथीहरूलाई, त्यो एउटा पारिवारिक इन्भाइरोमेन्ट छ क्या त्यहीँ सर।
यहाँले कस्ता कस्ता विद्यार्थीहरू पढाउनु भयो यसो स्मरण गर्न लायक?
मैले विद्यार्थीहरू एउटा ट्यालेन्टेड विद्यार्थी पनि पढाएको छु, मध्यम वर्ग पनि पढाएको छु, केही नजान्ने विद्यार्थीलाई पनि पढाएको छु।
त्यहाँ त छनौट विधिबाट विद्यार्थी भर्ना गर्ने हुँदाखेरिमा त्यति साह्रै कमजोर विद्यार्थी त हुँदैनन् होला।
होइन, यो के हुँदो रहेछ भने छनौट पद्धति पनि ठिकै हो। छनौट पद्धति हुँदाहुँदै पनि विद्यार्थीलाई एसएलसी पास गरेपछि एउटा हुइम चल्दो रहेछ क्या, मैले जसरी पनि यस्तो पर्सेन्टेज ल्याउँछु भन्ने एउटा मनोविज्ञान पर्दो रहेछ। अनि एसएलसी अरू एसईमा जति ल्याएँ म त्यति नै ल्याउँछु भनेर चाहिँ प्लस टूमा त्यो सान देखेर आउँछन् विद्यार्थीहरू। तर कोर्स त फरक छ, त्यसले उनीहरू त्यति ल्याउन सक्दैनन्। त्यसैले उच्च वर्ग पनि छ, त्यो पढाइको उच्च वर्ग है, फेरि सम्पत्तिसँग होइन, पढाइको उच्च वर्ग पनि छ, पढाइको मध्यम वर्ग पनि छ र पढाइको न्यून वर्ग पनि छ। मलाई चाहिँ गर्व लाग्ने एउटा विषय के छ भने साथीहरू भन्छन् क्या, मैले यत्रो वर्ष पढाएँ सर, एउटा राष्ट्रमा चिनिने विद्यार्थी मसँग छैन, मेरो जीवनकालमा छैन। तर म हजुरलाई रोचक कुरा सुनाइदिउँ, मैले 2053 सालमा भिएस निकेतनमा आएँ नि, 54 सालमा फुल टाइम भएँ नि, 54 सालको रिजल्ट 55मा आयो नि, 55 सालमा सुशील थापाले बोर्ड 7 हाने।
सुशील थापा।
सुशील थापा बोर्ड 7को विद्यार्थी हो, आज उनी कर्नेल भएका छन् आर्मीमा। हेर्नुहोस् है, 56 सालको रिजल्ट आयो नि, अब वीरेन्द्र घिमिरे जसले बोर्ड फर्स्ट हान्यो, नेपाल टप बन्यो बने।
नेपाल टप भए। बने बने।
अब तेस्रो घटना हेर्नुहोस्, 2061 सालमा पुनम महतो लेडिज तर्फबाट थर्ड चाहिँ टप 10मा आइन् विद्यार्थी उनी आइन्।
बोर्ड थर्ड।
64 सालको रिजल्टको उत्पादनले चाहिँ बनेको मेयर बालेन शाहलाई हेर्नुहोस्,
भनेपछि हजुर बालेनको पनि गुरु।
पनि गुरु। र उनले गुरु बालेनले मलाई कतै उनले भनेका छन् अन्तर्वार्तामा, मलाई कतै पढाउने टिचर मन पर्यो भने भिएस निकेतनको नेपाली गुरु मन पर्यो उनले भनेका छन् अन्तर्वार्तामा कतै भनेका छन्।
सरलाई नै भनेका।
र अहिले तपाईँको चाहिँ 81 सालमा आएर जो मिस नेपाल भइन् नि, ऊ पनि मेरो विद्यार्थी परिन् क्या, सुमना केसी।
मिस नेपालको नाम के थियो? सुमना केसी।
अब हेर्नुहोस् त, एउटा टिचरले पढाउँदा कोही बोर्ड फर्स्ट भएको छ, कोही बोर्ड सेभेन्थ भएको छ, कोही बोर्ड थर्ड भएको छ, कोही मिस नेपाल भएको छ, कोही काठमाडौँको मेयर भएको छ। यति मात्रै होइन, ब्याङ्किङ क्षेत्रमा जानु भने 50 जनाभन्दा बढी शाखाका म्यानेजर मेरो विद्यार्थी छन्। त्यति मात्रै होइन, 75देखि 80 जना एमबिबिएस र एमडी सरकारीमा नाम निकालेका छन् भने 500 जनाभन्दा बढी चाहिँ डक्टर बनेका छन्।
भनेपछि त काठमाडौँमा हिँड्दा नमस्कार फर्काएर साध्य छैन।
एकदम एकदम जता जाँदा पनि यो टिचर भएको नि जोगिनु पर्ने क्या, सचेत भएर हिँड्नुपर्ने, अनुशासित बन्नै पर्ने होइन, कोही न कसैले कसैले देख्ने। त्यो हुनाले मलाई यो विषयमा चाहिँ एकदम गर्व लाग्छ क्या, किनभने भन्नुहोस् न।
अब एउटा कुरा सरबाट बुझौँ न, जस्तो धेरै विद्यार्थीहरू बोर्ड फर्स्ट हुने वीरेन्द्र, उहाँ चाहिँ अहिले कता काम गर्दै हुनुहुन्छ?
हजुर हजुर, हो एउटा कुरा चाहिँ अब यहाँनिर अरू विद्यार्थी जस्तो बोर्ड फर्स्ट मात्र होइन, अरू पनि विद्यार्थी धेरै विदेश पलायन भएका छन् है। वीरेन्द्र घिमिरेले नेपालमा यत्रो नाम राखेका हुन् नि, तर उनी नेपालबाट पलायन भएका छन् क्या, बाहिर भइसकेका छन्।
बाहिर बस्नु।
यो एउटा दुःखद पक्ष हो।
भनेपछि त सरले धेरै जसो देशका लागि भन्दा पनि विदेशकै लागि विद्यार्थी उत्पादन गर्नुभयो।
होइन, यो दुई अर्थमा आउँछ। हाम्रो देशमा दुई खालको शिक्षा छ, यो सबैलाई थाहा छ। एउटा जसलाई पहिले सरकारी भन्थ्यौँ, अहिले सामुदायिक भन्छौँ हो। सामुदायिकबाट राम्रा विद्यार्थी उत्पादन भयो भने ब्युरोक्रेसीमा गएका छन् है सर, कर्मचारी तन्त्रमा आएका छन्। देशको उपसचिव हेर्नुहोस्, सहसचिव हेर्नुहोस्, मुख्य सचिव हेर्नुहोस्, या सिपाहीका माथिल्लो दर्जाका कर्मचारी हेर्नुहोस्, या पुलिसको माथिको दर्जाका कर्मचारी हेर्नुहोस्, यो राम्रो विद्यार्थी सरकारीको कहाँ आएको छ भने ब्युरोक्रेसीमा आयो। नराम्रो विद्यार्थी, ब्याक लाग्ने विद्यार्थी कहाँ पुग्यो? खाडीमा पुग्यो। अब हेर्नुहोस् है, अब प्राइभेट सेक्टरमा आउनुहोस्, तपाईँ संस्थागतमा आउनुहोस्। संस्थागतका राम्रा विद्यार्थी ब्युरोक्रेसीमा अहिलेसम्म खासै छिरेका छैनन् क्या सर।
छैन छैन छैन।
एकाध घटना छन्, तर उनीहरूको मेन फोकस कहाँ भइदियो भने कसैको अस्ट्रेलिया भइदियो, कसैको अमेरिका भइदियो, कसैको बेलायत भइदियो, कसैको क्यानाडा भइदियो, बाहिर नै जाने।
बाहिर नै जाने ट्रेन्ड।
यति दुःख लाग्दो अवस्था छ सर, वर्षमा 1 लाख विद्यार्थीहरू विदेशी भूमिमा पढ्नका लागि जान्छन् भने रोजगारका लागि 1 दिनमा 3000 युवाहरू जो 18 वर्ष पुगेर 40 वर्ष नलागेका हुन्छन् नि।
अब यहाँ त दर्शनाचार्य, यहाँ गद्य कवि पनि, यहाँका कविता पनि, त्यो यहाँको त्यो पृथक आयाम छँदैछ, एउटा बहुमुखी प्रतिभाशाली व्यक्तित्व पनि हुनुहुन्छ।
हजुर हजुर, हजुर।
अनि विद्यार्थीलाई यहाँले देशप्रेमबाट ओतप्रोत हुने खालको शिक्षा दिन सक्नु भएन?
हामीले शिक्षा दिने भनेको पाठ्य पुस्तकमा जे छ त्यही मात्रै हो। राज्यले पोलिसी ल्याउनु पर्छ नि यसमा त। राज्यले पोलिसी ल्याउनु पर्यो कस्तो भन्दा देशप्रेमको भावना, स्वाभिमानको भावना। तपाईँलाई म एउटा प्रसङ्ग जोडेँ ल। संस्कृत शिक्षा छ नि हामीसँग, ब्यान्ड गरिदिए नि, ब्यान्ड गरिदिए थाहा छ नि हजुरलाई। संस्कृत शिक्षाले एउटा के दिएको थाहा छ ज्ञान तपाईँलाई? गुरुदेवो भव, पितृदेवो भव, मातृदेवो भव, अतिथि देवो भव। यो चारवटा नलेजभित्र त नि, ज्ञानभित्र त नि कति सभ्य नागरिक छ, अनुशासित उही छ, आचरण भएको उही छ, धर्म मान्छ, रीतिरिवाज मान्छ, परम्परा मान्छ। एउटा सोसाइटीमा नयाँ ज्ञान दियो नि। संस्कृत पढेको मान्छे अहिलेसम्म बिग्रिएको मैले देखेको छैन। तर अङ्ग्रेजी शिक्षा छ नि सर, जसलाई हाम्रो बुढापाकाले त गाई खाने विद्या पनि भन्थे क्या, वास्तवमा कता कता सही पनि लाग्दैछ। यो अङ्ग्रेजी शिक्षा पढेको मान्छेहरू चाहिँ विदेश पलायन भएको छ क्या आज सबैभन्दा बढी। त्यसैले नहोस् पनि किन, उसले जीवनमा 30औँ वर्ष काम गर्दा उसलाई बाँच्न समस्या छ, तर त्यहाँ गएर 10औँ वर्ष काम गर्यो भने यहाँ उसलाई सुती सुती खाने कन्डिसन पनि पुग्न सक्छ है सर। त्यसैले एउटा देशभित्रको सरकारी नीति नियमको अभाव, रोजगारको अभाव या इन्सुरेन्सको अभाव, हामी खै एउटा विदेशमा नागरिक पढ्न जाँदा इन्सुरेन्स भविष्य सुरक्षा छैन नि त।
भविष्यको सुरक्षा भएन,
तर उहाँ के छ, भविष्यको सुरक्षा छ कि सर।
हामी छोटो विश्राम लिन्छौँ, त्यसपछि फेरि हामी जोडिन्छौँ। विश्रामपछि यहाँलाई म पुनः स्वागत गर्न चाहन्छु।
हजुर, पुनः धन्यवाद फेरि यहाँलाई।
यहाँ बालेनको गुरु भएका हिसाबले अहिले अत्यन्त लोकप्रिय मेयर, अब कामै त उहाँले के गर्नुभएको छ भन्ने त्यो छुट्टै पाटो होला।
हजुर हजुर हजुर, छुट्टै पाठ भयो। हजुर,
कस्तो खालको विद्यार्थी हुनुहुन्थ्यो बालेन यहाँले पढाउँदा?
मैले पढाउँदा अनुशासित, एक कम बोल्ने, त्यो स्वभाव अहिले पनि पाउनुहुन्छ है, एकदमै कम बोल्ने त्यो स्वभाव अहिले पनि छँदैछ। बालेनले जति धेरै काम गर्छन् थोरै बोलेर धेरै काम गर्छन्। एउटा पक्ष उहाँको राम्रो। दोस्रो पक्ष उहाँले चाहिँ अहिलेसम्म क्या यो घुस नखाने परिपाटीको विकास गर्दै हुनुहुन्छ क्या। अहिले मैले हजुरलाई सोधेँ भने नि, नेपालका नेतामा घुस नखाने नेता को छ भनेर मैले सोधेँ भने सायद तपाईँले मलाई उत्तर दिन सक्नुहुन्न, यो चाहिँ छ है सर भनेर। या दिनुभयो भने अपवादमा एउटा दुईवटा दिन सक्नुहोला। उसले अहिले चाहेको भए नि एउटा शिक्षा नीतिको फाइल खोल्दाखेरि हेर्नुहोस् है, एउटा शिक्षा नीतिमा लेखिएको फाइल खोल्दा मात्रै हरेक स्कुललाई 10% निःशुल्क पढाउनुपर्छ भन्ने नियम लागू गर्ने बित्तिकै उसले राज्यको कति अर्ब सम्पत्ति जोगाइदियो हेर्नुहोस् त हिसाब। करोडमा छैन, अरबमा छ। अब उसले यो पोलिसी लागू नगरिकन संस्थागत स्कुलसँग मिलेर मलाई हरेकले 2 लाख देऊ म यो पोलिसी लागू गर्दिनँ भनिदिएको थियो भने के हुन्थ्यो? ऊ आफै अर्बपति हुन्थ्यो हुँदैन थियो? त्यो पनि कतिको 50औँ अर्बको मालिक हुन सक्थ्यो नि। एउटा क्षेत्रबाट भन्दैछु है म तपाईँलाई फेरि। भने उसले स्वास्थ्यमा परिवर्तन गर्दैछ, उसले स्वास्थ्यमा शिक्षामा परिवर्तन गर्दैछ, उसले चाहिँ भौतिक विकासमा परिवर्तन गर्दैछ, धनी होस् या गरिब होस् नियमका अगाडि कुदिरहेको छ ऊ, अरूका कुरा नसुनिकन। हो, यस्तो खालको नेतृत्व गर्ने चाहिँ
यस चेलोको यहाँले कामको राम्रै मूल्याङ्कन गर्नुभएको छ
होइन? Be positive. म कुनै दलको मान्छे त होइन, म स्वतन्त्र नागरिक हुँ, एउटा शिक्षक हुँ, कर्म गरेर गरी खाएको छु होइन, एउटा सरस्वतीको विद्या बेचेर गरी खाएको मान्छे हुँ। मैले किन झुट बोल्नु छ सर?
अनि मेयर भइसकेपछि बालेनसँग यहाँको भेट भयो?
भेटै चाहिँ हामीले गरेका छैनौँ, तर उहाँले यसै गरी बाहिर बोलेका कुरा अनि उहाँले मेरो साथी पनि एकजना कोही हुनुहुन्छ त्यहाँ काठमाडौँ उसमा नगरपालिकाभित्र निर्वाचितै हुनुहुन्छ, मसँग स्कुलमा पढेको साथी पनि, उहाँले पनि त्यो मेरो पहिलोचोटिको अन्तर्वार्ता देखाइदिएको घटना गर्दाखेरि उहाँलाई त म 100% के गर्छु, नतमस्तक छु।
भनेर चाहिँ उहाँले उहाँसँग भनिसकेको थियो। र उहाँले चाहिँ खबर के पठाउनु भएको थियो मलाई अफिसमा भन्दा मलाई घरैमा लिएर आउनु न, म अफिसमा भेट्ने खालको मान्छे होइन, म त घरैमा भेट्ने खालको मान्छे हो नि, एउटा सम्मानको लागि भनेर उहाँले त्यति वचन दिँदा पनि अहिलेसम्म म पुग्ने फुर्सद पनि पाएको छैन।
उम्, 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 एउटा सम्मानको लागि। अँ, उम्, उम्, उम्।
म पनि अलिकति व्यस्तै छु, व्यस्त छु म पनि।
हजुर आफ्नै कर्ममा व्यस्त हुनुहुन्छ। निजी विद्यालयमा पढाउने शिक्षकहरूको पनि एउटा सङ्गठन छ। हुन त सर त्यता सङ्घ सङ्गठनतिर लागेको व्यक्ति हुनु भएन।
हजुर हजुर
शिक्षकहरूले कुनै पनि मुद्दाको उठान गर्दा जहिले पनि आफ्नै लागि मात्रै अलि स्वार्थपरक हिसाबबाट कुरा उठाए, विद्यार्थीका समस्याका बारेमा।
हजुर हजुर आजसम्म हो।
अँ,
अब यहाँनिर जडी कुरो हजुरले गर्नुभयो, अहिले यसको समाधानका लागि विद्यालय शिक्षा ऐन संसदमा थन्किएको छ।
उम्,
हेर्नुहोस् है, त्यो विद्यालय शिक्षा ऐनले पनि विद्यार्थीको भावना बोल्दैन, शिक्षकको भावना चाहिँ बोल्दैछ। हेर्नु होला है यो कुरो।
उम्, उम्, उम्,
विद्यालय शिक्षा ऐन आउँदैछ, संसदबाट पारित हुनुपर्छ।
उम्,
हाम्रो देशमा आउने कति वर्ष लाग्ने हो, फेरि अर्को तमासा छ यहाँ।
त्यहाँबाट पास गर्न सक्ने पनि भएन, लागु गर्न सक्नु पऱ्यो।
पास गर्न सक्नु पर्यो, लागू गर्न सक्नु पर्यो। पास गरेर आउँदा पनि त्यो विद्यार्थीमुखी भएर आउँदैन है, त्यो के मुखी भएर आउँछ?
उम्, उम्, उम्,
शिक्षकमुखी भएर आउँछ।
उम्,
किनभने ती सङ्घ सङ्गठनले नि आफ्नै मात्रै स्वार्थ हेरेका छन्, विद्यालयको र विद्यार्थीको स्वार्थ हेरिरहेका छैन।
उम्, उम्,
किन अर्को कुरो म जोड्छु यहाँ, शिक्षा व्यापार गर्ने ठाउँ हो?
उम्, उम्, उम्,
होइन नि, होइन नि। आज फलानाले प्राइमरी स्कुल बेच्यो अरे, फलानाले निमावि बेच्यो अरे, हामी किन्दैछौँ।
उम्, उम्,
अर्कोले चाहिँ +2 बेच्यो अरे, हामी किन्दैछौँ।
उम्, उम्, उम्।
के गाईबस्तु हो, के जग्गा हो भन्नुहोस् त?
होइन, त्यो त सरकारी प्रावधान नै, कम्पनी खोलेपछि त कम्पनीको किनबेच त हुन सक्यो नि।
होइन। शिक्षा क्षेत्रलाई, शिक्षा क्षेत्रमा यही हो अराजक भनेको कि सर।
उम्, उम्, उम्,
तपाईँले नि खोल्नुभयो स्कुल, मैले खोलेँ एउटा स्कुल, मैले चलाउन सकिनँ भने ट्रस्टमा जाउँ न हामी, समुदायमा जाउँ न हामी, समुदायले चलाउन सक्छ त।
उम्, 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 उम्,
ल समुदायले सकेन, राज्यले राष्ट्रियकरण त गर्न सक्छ त त्यसलाई त।
उम्,
अनि भन्ने चाहिँ के, निजीलाई घटाउ निजीलाई हटाउ भन्ने सिद्धान्त ल्याउँछन् यिनीहरू।
उम्।
नीति त यस्तो ल्याउँछन् नि, निजीलाई घटाउ निजीलाई हटाउ। तर एकछिन है सर, एकछिन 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 भन्ने कुरा हुन्।
त्यो त भन्ने कुरा हो। उम्, उम्,
तर तपाईँले सरकारीको मात्रै आकलन रिजल्ट हेर्नुभयो भने नि, तपाईँ एसईको, तपाईँको +2को आँकडा हेर्नुभयो भने नि, एउटा तराजुमा +2 त हाम्रो देशमा 27,000, के अरे सरकारी स्कुल त हाम्रो देशमा 27,000 प्लस छन्, प्राइभेट 7,500 हुने अहिलेको तथ्याङ्कले त्यही बोल्छ नि, 7,500 प्लस भन्छ होइन।
उम्, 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 उम्,
यो बोर्डिङको यो संस्थागत स्कुलको रिजल्टलाई एकछिनमा थाती राखेर तपाईँ तराजुमा राख्नुहोस् के को रिजल्ट?
उम्, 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 उम्,
सरकारीको, अनि संस्थागत राख्नुहोस्, वेट कसको हुन्छ बढी? तपाईँको संस्थागतको रिजल्ट नराखिदिने हो भने त नेपालको के रिजल्ट छ भनेको।
उम्, उम्,
अनि अर्को कुरो, संस्थागत राज्यको पोलिसीले एउटा कुरो पनि हटाउनु पर्ने के छ भने, हामी हाम्रो देशमा अङ्ग्रेजी विषयमा फेल भयो भने हामी ब्याक बस्नुपर्छ क्या।
उम्, उम्।
अङ्ग्रेजी अन्तर्राष्ट्रिय भाषा हो कि होइन? हाम्रो मातृभाषा हो? हाम्रो राष्ट्रभाषा हो? होइन। अनि त्यो विषयमा फेल हुँदा ब्याक लाग्दाखेरि किन विद्यार्थी फेल भएर बस्नुपर्ने?
त्यो त जस्तो खालको पद्धति बसायो त्यो पद्धतिले त मान्नु पर्यो।
होइन सर, म तपाईँलाई यहाँ प्रकाश पार्छु। छिमेकी राष्ट्र चिनमा जानुहोस् त, तपाईँ पढ्नका लागि जानुहोस्, चाइनिज भाषा सिक्नुपर्छ क्या गुरु।
उम्,
तपाईँ जानुहोस् जापान, जापानिज भाषा सिक्नुपर्छ क्या।
उम्,
जर्मनी जानुहोस्, जर्मनी भाषा सिक्नुपर्छ क्या।
उम्,
मास्टर डिग्री गरेर चाहिँ कोरिया जानुहोस् त कोरियन भाषा सिक्नुपर्छ क्या, राइट? त्यहाँ अङ्ग्रेजी कुनै महत्त्व छ?
उम्,
अनि तपाईँ किन अङ्ग्रेजीलाई महत्त्व दिँदै हुनुहुन्छ?
उम्।
अङ्ग्रेजीलाई महत्त्व दिँदैन। राष्ट्रभाषा हाम्रो के हो? बरु संस्कृत भाषालाई हामी महत्त्व दिउँ न।
यो कुरालाई यहाँले पब्लिक डिस्कसन एउटा फोरममा ल्याउनु पर्यो नि त, यहाँले मुद्दा उठान गर्नु पर्यो।
होइन, मैले त यसै गरी मिडिया भन्ने हो नि त, मैले त यसै गरी भन्ने हो नि त।
अँ, अँ,
मैले एक्लो बृहस्पति झुटो हुन्छ त यहाँलाई पनि थाहा छ होइन?
अँ,
एक्लो सूर्य आफै चल्दैन, नवग्रह पनि साथमा छन् भन्ने कुरा हजुरलाई थाहा छ। मैले त यसै गरी प्रचार गर्ने हो क्या।
उम्,
म कुनै पार्टीमा आबद्ध छैन, म कुनै सङ्घ संस्था आबद्ध छैन, म स्वतन्त्रभित्रको पनि निष्पक्ष व्यक्ति भन्न चाहन्छु क्या आफूलाई।
उम्,
स्वतन्त्र भन्दा नि पार्टी जन्मिसक्यो, अनि म त अहिले निष्पक्ष भन्न थालेँ क्या।
उम्। हो त केवल शिक्षक।
शिक्षक, म शुद्ध शिक्षक हुँ भनिन्छ नि, गौप्राणी भनिन्छ नि, म गौप्राणी नै हुँ।
अँ, उम्, उम्, ज्ञाता।
ज्ञाता।
अँ,
अघि हजुरले गुरु भन्नु, गुरु भनेको के भन्ने हुन्थ्यो नि त, हो। गुरु भनेको शरीर होइन, यहाँ बुझ्नुहोस् है। गुरु भनेको के हो? व्यक्तित्व हो।
उम्,
गुरु भनेको के हो? विचार हो।
उम्,
गुरु भनेको के हो? उज्यालो हो।
उम्,
गुरु भनेको के हो? प्रकाश हो।
उम्।
गुरु भनेको के हो? भाव हो, परिवर्तन हो।
परिवर्तन हो। अँ,
यो भयो सिम्पल अर्थमा। फेरि म भन्छु, दर्शनको हिसाबले भन्नुहुन्छ भने त नि, गुरु भनेको
अँ, उम्, उम्,
गुरुका अगाडि त ईश्वर पनि झुक्छन्। गुरु ब्रह्मा हो, हेर्नुहोस् है, विष्णु गुरुदेव महेश्वर, ब्रह्मा विष्णु र महेश्वर पनि गुरुका अगाडि झुकेका छन् नि त।
उम्। गुरु ब्रह्मा गुरु विष्णु महेश्वर। उम्, उम्,
गुरु भनेको वेद हो, गुरु भनेका संहिता हुन्, गुरु बुझ्नु भएन?
उम्,
त्यसैले गुरु भनेको ओमकार हो, दर्शनको आधारमा भन्ने हो नि त।
उम्,
गुरु भनेको चाहिँ ब्रह्मा विष्णु महेश्वरको रूप हो। यसरी यदि दर्शनकै हिसाबले वाक्य बोल्ने हो भने त यो भन्दाखेरि फेरि विद्यार्थी बुझ्दैनन्।
एउटा कुरा सर, जस्तो हामीसँग समय पनि एकदमै कम भएको हिसाबले अब सरले झन्डै 5 लाख शिक्षकहरूको प्रतिनिधित्व गर्नुहुन्छ।
हजुर भन्दिनँ, हजुर हजुर,
यहाँ शिक्षक भन्ने बित्तिकै संस्थागत सामुदायिक भन्ने कुरा भएन, ती सबै शिक्षकहरूबाट छानेर मैले एउटा शिक्षकको विशेष अङ्क बनाउने हिसाबबाट मैले सरलाई आमन्त्रण गरेँ।
एउटै हो, छुटिँदैन, एउटै भने बुझिन्छ। एकदम हजुर
यहाँको एउटै संस्थामा यति ठुलो लगाव होइन, त्यो हिसाबबाट अब जस्तो अहिले देशमा शिक्षकले भोग्नुपर्नेको समस्या यहाँले के देख्नु भएको छ?
गरेँ। समस्या हो, समस्या चाहिँ धेरै छन् फेरि शिक्षकका। भन्ने हजुरलाई,
प्लिज।
नेपालका शिक्षा क्षेत्र बाहेकका कुन कर्मचारीले 4 महिनामा स्यालेरी खान्छन्? राज्यको तर्फबाट हेपिएको हो कि होइन यो? यहाँ हेर्नुहोस् है, महानगरले पनि गत वर्षबाट मात्रै त्यो पनि एउटा फन्ड जम्मा गरेर हामी मासिक रूपमा दिन्छौँ भनेर सुरुवात गरियो।
तलब खाने कुरा ठुलो हुन्छ।
तलब खाने कुरा गरेपछि चाहियो नि सर, कि निःशुल्क गर्नु पऱ्यो होइन? कामदारले त खोज्छ नि त सर, होइन?
खोज्छ खोज्छ, घर परिवार चलाउनु पर्यो, आफू चल्नु पर्यो।
श्रमिकले खोज्छ नि सर, चलाउनु पऱ्यो। उसका नि आफ्नो कथाभित्रका व्यथा त सबैका छन् नि त। एउटा यो छ। दोस्रो हेर्नुहोस् है, राज्यका तर्फबाट आजसम्म शिक्षक दोस्रो नागरिकै छ सर। दोस्रो नागरिक त बुझ्नुभएको छ तपाईँले, दोस्रो नागरिकको दर्जा छ आजसम्म शिक्षकलाई हो। तेस्रो, यो पाठ्यक्रम यति राखिदियो नि सर, यो पढाएर सकिँदैन क्या सर, यो राख्ने नि बोझ हो क्या। राज्यले के हेर्छ, के देख्छ, के बुझ्छ है? वर्षमा 220 दिन क्लास चला भनेर राज्यले नियम बनायो नि, हिसाब गर्नुहोस् त कहाँ 220 दिन पुग्छ?
365मा 220 दिन
365 दिनमा 220 दिन हजुरले पुर्याएर देखाउनुहोस् त मलाई, ल क्यालेन्डर बनाएर देखाउनुहोस् त कहाँ पुग्छ?
त्यति धेरै बिदा हुन्छ।
बिदा हुन्छ। अझ सरकारीको त कुरै छोडिदिनुहोस्, प्राइभेटले पनि पुर्याउँदैन, संस्थागतले पनि पुर्याउँदैन 220 दिन त। कति पुग्छ भन्नुहुन्छ? म भन्नु 185 दिन पुग्छ। कुरो बुझ्नु भएन? कहाँ संस्थागतमा पुग्छ भने सरकारीमा कति पुग्छ? 120 पनि पुग्दैन। हिसाब गर्नुहोस् तपाईँ, लेखेर राख्नुहोस् तपाईँ। यो मेरो दर्शकहरूका अगाडि या शिक्षकहरूकै अगाडि या शिक्षण संस्था सञ्चालन गर्नका अगाडि म खुल्लम खुल्ला चुनौतीका साथ बोलिरहेको छु सर। कहाँ छैन नि त, त्यसो छैन छैन।
व्यावहारिक छैन त्यो, सत्य होइन त्यो।
हाम्रो शिक्षा कस्तो हुनुपर्छ थाहा छ सर? सिपमूलक हुनुपर्थ्यो। बुझ्दै हुनुहुन्छ नि तपाईँ? सिपमूलक। खोइ हामीसँग सिपमूलक शिक्षा, सैद्धान्तिक शिक्षा छ यहाँ। हामीसँग उत्पादनमूलक शिक्षा हुनुपर्थ्यो। आज आविष्कारक त यो देशमा धेरै छन् सर। बच्चाहरू तपाईँ अहिले सामाजिक सञ्जालमा हेर्नुहोस्, कसैले बाइक उडाए, कसैले हेलिकप्टर उडाए, कसैले रोबोटको आविष्कार गरे, यस्ता कुरा हामी देख्छौँ नि त। त्यसलाई सही ठाउँमा शिक्षा दिने संस्था खोइ अहिलेसम्म? एउटा महावीर पुन 70 वर्षको उमेरमा भिख मागे स्टाइलले राज्यसँग पैसा माग्दा पनि, म जनताका छोराछोरीलाई चाहिँ एउटा आविष्कारक बनाउँछु भन्दा पनि 1 करोड रुपियाँ दिन राज्यले सकेन नि। तर एउटा कर्मचारीले अरूमा भ्रष्टाचार गर्छ क्या सर। त्यसैले यस्ता खालका प्रतिभा पलायन हुनुको कारण एउटा यो पनि हो सर।
अब हामी एकदम कार्यक्रमको अन्तमा आएका छौँ।
हजुर
समय हामीलाई प्राविधिक साथीले सङ्केत गरिराख्नु भएको छ।
हजुर
सर यसरी प्राइम टेलिभिजनको स्टुडियोमा आउनु भएको छ सारा शिक्षकको प्रतिनिधित्व गरेर।
हजुर, एकदम एकदम हजुर।
अन्तमा छोटोमा यहाँको चाहिँ शिक्षक साथीहरू, यहाँका विद्यार्थीहरूलाई एउटा के सन्देश दिन चाहनुहुन्छ?
अब मैले दिने सन्देश भनेको हामीले राज्यको पोलिसी फेरि बाहिर गएर हामीले काम गर्न सक्दैनौँ। एउटा कुरा, देशप्रेमको भावना जगाउने नैतिक शिक्षा हामीसँग हरायो, अनुशासनका पाठहरू हामीसँग हराए, धार्मिक मान्यताका कुराहरू पर्छन् त्यसमा, रीतिरिवाजका कुराहरू पर्छन् त्यसमा, होइन? तपाईँले एउटा सामान्य रोजगार दिने क्या सर, म तपाईँलाई भन्नु त समय गयो होला, एउटा हेटौँडामा कारखानाबाट डुबिसकेको कारखाना उकास्ने हो भने नि 1 लाखजनाले रोजगार पाउँछन्। त्यसबाट उत्पादित कपडा आर्मी, पुलिस, तपाईँको ब्युरोक्रेसी र तपाईँको चाहिँ विद्यार्थी लगाइदिने हो भने राष्ट्र धनी हुने ठाउँ छ कि छैन? छ। हामीसँग त्यो गोरखकाली टायर थियो नि, देशभर अहिले कति गाडी भइसक्यो हेर्नुहोस् त। स्वदेशी टायर फेरिदिनु हामीसँग कति रोजगार पाउँथ्यो होला हेर्नुहोस् त। त्यसले गर्दा यो पलायन हुने पद्धति, एउटा रोजगारको अभाव, अर्को शिक्षाकै अभाव पनि भनौँ न, एउटा अर्को विषय फेल हुँदा पनि, एउटा विषय फेल हुँदा पनि उसले अगाडि बढ्न नपाउने अवसरहरू यो त विदेशमा छैन नि त। हजुरसँग जे प्रतिभा छ, मसँग जे प्रतिभा छ, त्यो प्रतिभा अगाडि बढाउने कला छ त्यहाँ, पोलिसी छ नि त त्यहाँ त, हामीसँग त छैन। त्यसैले गर्दाखेरि अब यस्तो खालको पोलिसी मेकर ठाउँमा नबनिसकेपछि सत्तामा गएको मान्छे घुम्ने माथिको अन्धो मान्छे बन्दो रहेछ।
भनेपछि शिक्षाको चाहिँ नि पोलिसीमा परिवर्तन ल्याउनु पर्ने यहाँले देख्नुहुन्छ।
परिवर्तन गर्नुपर्छ। परिवर्तन हामीले यो विदेशीले बनाइदिएको पाठ्यक्रममा रमाएर हुँदैन कि आफ्नै भूगोल अनुसार, आफ्नै हावापानी अनुसार माटो सुहाउँदो पाठ्यक्रम हुनैपर्छ सर।
माटो सुहाउँदो। ल, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आभारी छु सर।
प्राइम टेलिभिजनमा बोलाउनु भयो, एकदम हर्षित छु, खुसी छु, खुसीको सीमा पनि छैन। र यहाँ लगायत प्राइम टेलिभिजनसँग सम्बन्धित साथीभाइलाई मेरो तर्फबाट न्यानो अभिवादनका साथ म पनि धन्यवाद भन्दै बिदा हुन चाहन्छु।
हस् हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ एकजना गुरु, शिक्षक, दर्शनाचार्य र धेरै विद्यार्थीहरूलाई बाटो देखाउने एकजना शिक्षकसँग। सार्थक शिक्षा यहाँहरूले प्राइम टेलिभिजनमा हरेक शनिबार बेलुकी 6:30 बजे, हरेक आइतबार बिहान 10:30 बजे र दिउँसो 4:30 बजे हेर्न सक्नुहुन्छ। सार्थक शिक्षाको अर्को अङ्कमा अर्को विशेष शैक्षिक व्यक्तित्वका साथ उपस्थित हुनेछौँ र यहाँहरूले eduparty.com र edusanjal.com पनि यो अन्तर्वार्ता हेर्न सक्नुहुन्छ। अर्को एपिसोडसम्मका लागि म नारायण आचार्य पनि यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, सबैले आफ्नो ख्याल राख्नुहोला। नमस्कार।
Title sponsor Pathsala School, New Baneshwar, Kathmandu. Sponsored by ACCA, Think Ahead. Powered by Himalayan White House IB World School, Tinkune, Kathmandu. In association with ADU Sanjal and ADUparty.com. Supported by Certified College of Accountancy, Thapagaun, New Baneshwar, Kathmandu.